झापाको अमलाकाण्ड यतिखेरको समयमा सबैभन्दा चर्चा र परिचर्चा छन्। यो काण्डमा लुकेका चार रहस्य र वास्तविकता तपाईहरुको माझमा बताउन चाहन्छु। पहिलो एक नम्बरमा रहेको छ, त्यो बच्चा जसको भएको भए पनि ती वृद्ध र ती महिलाको सम्बन्ध भएको जस्तो चाहिँ पक्कै पनि देखिन्छ। किनकि ती वृद्धको भनाइअनुसार त्यो बच्चा कसको शारीरिक सम्बन्ध भएको हो कि होइन भन्ने प्रश्नमा जहिले पनि ती वृद्धले दिएको उत्तर एउटा मात्रै हो, त्यो भनेको मैले चाहिँ परिवार नियोजन गरिसकेको थिएँ भनेर मात्रै उत्तर दिनुहुन्छ। त्यस कारणले गर्दा शारीरिक सम्बन्ध भएको कुरा चाहिँ जो कोही मान्छेले अड्कलबाजी गर्न सक्छ। दुई नम्बरको वास्तविकता, ती महिलाको मानसिक अवस्था ठिक नभएको कारणले गर्दा जो कोही मान्छेले पनि त्यहाँनिर फाइदा उठाएको कुरा यहाँनिर देखिन्छ। भलाइ भोलिको समयमा डिएनए टेस्ट गरिसकेपछि ती बच्चा अर्कै मान्छेसँग डिएनए म्याच गर्ला। ती महिलाको मानसिक अवस्था कमजोर भएको कारणले गर्दा फाइदा उठाएको कुरा चाहिँ यहाँनिर स्पष्ट देखिन्छ। तेस्रो नम्बरको वास्तविकतामा रहेको छ, ती महिला र ती वृद्ध पटक पटक भेटिएको कुरा चाहिँ यहाँनिर स्पष्ट हुन्छ। चाहे त्यहाँको छिमेकीको कुरा किन नहोस्, चाहे ती वृद्धको भनाइअनुसार नै किन नहोस्, ती महिला र ती वृद्ध पटक पटक भेटिएको, अझ विशेष गरेर उनको बुवाको भनाइअनुसार त ती वृद्ध र उनका छोरी एउटै कोठाको एउटै बेडमा बसिरहेको कुरा उनले बताएका थिए। तर यसको बारेमा किन विरोध गर्नु भएन भन्ने कुरामा चाहिँ एउटा वृद्ध र एउटा छोरी समानको नातालाई चाहिँ नराम्रो सोच्नु हुँदैन भन्ने कुरा उनको बुवाले बताइएको छ। त्यस कारणले गर्दा ती महिला र ती वृद्ध पटक पटक भेटिरहेको कुरा स्पष्ट देखिन्छ। अन्तिम 4 नम्बरको वास्तविकता के हो भने गरिबी भएको कारणले गर्दा, आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा फाइदा उठाएको देखिन्छ। ती वृद्धले पनि विभिन्न लालचहरू देखाएर अमला दिन्छु भनेर, पैसा दिन्छु भनेर विभिन्न खालका प्रलोभनहरू देखाएर ती महिलासँग नजिकिएको कुरा चाहिँ स्पष्ट देखिन्छ। वास्तवमा आर्थिक चापको कारणले गर्दा, पैसा नभएको कारणले गर्दा ती महिलालाई जो कोही मान्छेले पनि पैसाको प्रलोभन देखाएर पनि ती महिलालाई फकाएको कुरा देखिन्छ। त्यस कारणले गर्दा यतिखेरको समयमा जस्तो सुकै परिणाम आएको भए पनि, जसको गल्ती भएको भए पनि ती महिलाको मानसिक अवस्था कमजोर भएको कारणले गर्दा र त्यसपछि ती महिलाको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा म सम्पूर्ण नेपालीहरूलाई एउटै मात्र बिन्ती गर्न चाहन्छु, एउटी सुत्केरी महिला यतिखेरको समयमा सबैभन्दा पौष्टिक तत्त्वहरू खान पर्ने अवस्थामा पनि खाना नपाइराख्दाखेरिको समयमा सम्पूर्णलाई तपाईँहरूले सक्दो यदि सक्नुहुन्छ भने सहयोग गरिदिनु हुन अनुरोध गर्दै यो मेरो नितान्त विचार हो, मैले यो मेरो विचार राख्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.